कसरी पदको लागि यो लडाइँ भन्नुहुन्छ तपाईँहरू? बिल्कुल होइन, बिल्कुल होइन। यदि विधि र प्रक्रिया अनुसार चलेन भने त्यसका विरुद्ध सङ्घर्ष गर्ने राइट सबैलाई छ, नेता कार्यकर्ता जनतालाई पनि छ विद्रोह गर्ने अधिकार। छलफलै गर्न नपाउने, मौखिक रूपमा एजेन्डा प्रस्तुत गरे तपाईँले यो गलत गर्नुभयो, यसको बारेमा छलफल गरौँ भन्दाखेरि कहाँनिर गल्ती गरियो भनेको यो मिल्यो पार्टी एकताबद्ध भएर जान्छ, अब मिलेन भने सङ्घर्ष हुँदै जान्छ, सङ्घर्षको रूप के हुँदै जान्छ भोलि आएको कुरा। तर आम जनता कार्यकर्ता यही ढङ्गले गयो, कसैले आत्मसमीक्षा गरेनन्, मै हो सबैभन्दा भनेर गयो भने त कसरी बस्न सकिन्छ त?
भनेपछि फुटको दिशा चाहिँ कोरिया छ।
कोही पनि बस्दैन क्या यो संसार, यो नेपाल कम्युनिस्ट पार्टी मात्रै होइन। उहाँले कार्यशैली चेन्ज गर्नुपर्छ, विधि र विधानमा पार्टी हिँड्नुपर्छ, सरकार पनि हिँड्नुपर्छ। उहाँ के भन्नुहुन्छ भने म चाहिँ महाधिवेशनले चाहिँ चुनिएको अध्यक्ष हुँ, मलाई कसैले हटाउँदैन भन्नुहुन्छ क्या। केले कुन पार्टीले गरेको उहाँलाई? एमाले हो नि, एमाले हो नि, एमाले पार्टी नै छैन त, अब उहाँ कहाँको अध्यक्ष रहनुभयो? जस्तो चाहिँ पानी जहाज ल्याउने भनियो, एक वर्ष अगाडिदेखि चाहिँ अफिस खोलियो होइन, त्यो ती कर्मचारीलाई चाहिँ जागिर दिने बाहेक काम त्यहाँ केही नै भएन। रेल ल्याइयो, ल्याएर चाहिँ उसले छोपेर राखिएछ, अहिले रेलका सबै सामान चोरी भइसके।
अब अहिले रेलको लिकै चोरी भइसक्यो।
गऱ्यो रेल, रेलै हेर्न त त्यहीँ गयो भइहाल्यो नि, रक्सौलै गयो भयो नि रेलै हेर्न त। तपाईँको चाहिँ अब एकजना मान्छेको निम्ति अघिल्लो दिन गृह के अरे अर्थमन्त्री छ, भोलिपल्ट राजनीतिक सल्लाहकार छ, तेस्रो दिन उही मान्छे राजदूत बनाएको छ, त्यो पार्टीसँग सल्लाह पनि छैन, केही छैन। यी तमाम विषयहरू के हो त भन्दा उहाँले यो कम्युनिस्ट राज्य सत्ता भन्दा पनि बुर्जुवा र चाहिँ एकाङ्की ढङ्गले हिजोको राज संस्थाले जसरी देश चलाउन कोसिस गरेको थियो त्यसको छाप उहाँमा परिरहेको छ, उहाँ रूपान्तरण हुनुभएको छैन। त्यो गङ्गा र रेणुको 16 वर्ष चाहिँ 17 वर्ष नपुग्दै बिहा गरिदिनु पर्यो, किन? केले के पढाउनु चाहिँ मन थिएन छोरछोरीलाई? हाम्रा छोरछोरीले चाहिँ अहिलेसम्म ब्याचलर गर्न पाएनन् युद्धको कारणले। यो हेर्ने कि नहेर्ने? त्याग तपस्या बलिदान हेर्ने कि नहेर्ने? बिनाको कुरो जहाँसम्म छ तपाईँको चाहिँ त्यो उसमा चाहिँ 2 महिनासम्म चाहिँ राखे होइन यातना दिएर, ऊ चाहिँ तपाईँको युद्धकालमै चाहिँ त्यो सरस्वती क्याम्पसमा चाहिँ लडेर चाहिँ सोभिको अध्यक्ष भएको कि होइन, कैयौँ पटक जेल परेको हो कि होइन। उहाँले सुकुम्बासी आयोग बनाउनु भयो, चितवनको चाहिँ देवी ज्ञवालीलाई गर्नुभयो। उहाँ गलत मान्छे ल्याउनु भयो, हाम्रो भनाइ होइन। उहाँ नि चाहिँ धेरै पटक हार्नुभयो, सांसदमा मसँग हार्नुभयो, मेयरमा चाहिँ रेणुसँग हार्नुभयो। उहाँ निरन्तर लागिराख्नु भएको छ। उहाँको लगाइप्रति यो पार्टीमा खटाइप्रति हाम्रो आपत्ति होइन, तर त्यत्रो सुकुम्बासी आयोग बनाउँदाखेरि चितवनकै मान्छे बनाउँदा कमसेकम अध्यक्षलाई सोध्नु पर्दैन?
नमस्कार, म राजेन्द्र आचार्य। आज पनि एउटा नयाँ विषयवस्तु र श्रृङ्खला लिएर तपाईँमा आज उपस्थित भइसकेको छु। आज पनि एउटा राजनैतिक विषयवस्तु, नेकपा यति बेला फुटको सङ्घारमा छ भनेर धेरै टिका टिप्पणी, बहस र एक खालको चर्चा परिचर्चा पनि भएको छ। जनताले म्यान्डेट दिएर दुई तिहाईको सरकार बन्यो, विकास र समृद्धि हुन्छ, मुलुक परिवर्तन हुन्छ भनेर जनताले अपेक्षा गरेका थिए। तर सत्तारूढ दल नै यसरी आफ्नै खिचातानीमा रहिसकेपछि अहिले जनताको आशा तुषारापात भएको छ भने नेकपा कतै फुट्ने त होइन भन्ने एउटा विश्लेषण पनि गर्न सकिन्छ। छताछुल्ल भएको छ नेकपाको विवाद र खासमा यो विवाद किन भइरहेको छ? जनताले दिएको म्यान्डेट, पार्टी एकता गर्ने अनि अहिले आफै झगडा गर्ने, यो के हो खास? यो विषय बुझ्नका लागि आज हामी विशेष गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका बागमती प्रदेश अध्यक्ष पनि हुनुहुन्छ, यस्तै गरी
केन्द्रीय सदस्य।
नेकपाको उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ भने उहाँ नेकपाका अध्यक्ष, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका भाइका रूपमा समेत चिनिनुहुन्छ नारायण दाहाल, उहाँसँग हामी बहस गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नारायणजी, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
यो के हो, नेकपा फुट छ?
नेकपा त फुट्दैन, फुट्ने होइन, अहिलेको यो फुटको निम्ति होइन। अहिले चाहिँ पार्टी एकताको मर्म भावना, जनताको चाहना, कार्यकर्ताको चाहना, इच्छा भावना अनुसार यो पार्टीलाई एकताबद्ध, एकीकृत, केन्द्रीकृत पद्धति, प्रक्रिया, सिस्टममा लैजानको निम्ति भएको बहस हो।
ए भनेपछि फुट होइन, उही पदकै लागि हो होइन? यताबाट उताबाट कुरा बुझ्यो, उही पदकै लागि देखिया छ नि त।
त्यो होइन, त्यो
त्यही कुरा आयो नि त, प्रधानमन्त्रीले जारी गरेको पत्रमा पनि त्यही कुरा चाहिँ आइरहेछ।
पद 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 यो अब कसैको निम्ति पद जोगाउनको निम्ति, पद मतलब चाहिँ निरन्तरताको निम्ति हुनसक्छ, त्यो एउटा पाटो हो।
तर अहिले चाहिँ यता कमरेड प्रचण्ड, माधव नेपाल, झलनाथ लगायतको टिमको यदि पदको निम्ति हुन्थ्यो भने प्राप्त गर्न खोजेको, पाएको, निर्णय भएको पद छोडेर गत मङ्सिरमै छोडेर तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् भनेर छोड्नुभयो एउटा कुरा। अर्को कुरा, अस्ति भर्खरको स्थायी कमिटीको बैठकमा 5 वर्षसम्म तपाईँ नै प्रधानमन्त्री चलाउनुहोस्, पार्टी यता हामी चलाउँछौँ, सरकारलाई प्रभावकारी बनाउनुहोस्, यो पदको निम्ति यो कुनै पनि कुरा होइन, मुख्य कुरा पार्टीलाई र सरकारलाई विधि र प्रक्रिया अनुसार चलाउनु पर्छ भन्ने माग जो भइरहेको थियो त्यही मागलाई चाहिँ अझ सुदृढ र व्यवस्थित गरेर लैजानको निम्ति भनेर यो लडाइँ हो अहिलेको।
भनेपछि गुटबन्दी गर्ने चाहिँ लडाइँ, त्यसरी बुझ्नु पर्यो हामीले।
गुटबन्दी पनि होइन, गुटबन्दी एउटा कुरो के हो भने कम्युनिस्ट पार्टीभित्रको लडाइँ भनेको मूलत विचारकै लडाइँ हो। तपाईँ अहिले जेसुकै भन्नुहोस्, कमरेड केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको अध्यक्षको रूपमा पनि हुनुहुन्छ। यो पार्टीले बनाएको सरकार हो, तर चाहिँ प्रधानमन्त्रीज्यूको बुझाइ कस्तो देखियो भने यो नेपाल सरकारले बनाएको पार्टी हो, पार्टी पनि नेपाल सरकारले भनेअनुसार चल्नुपर्छ, नेपाल सरकार पनि मैले जे चाहन्छु त्यही अनुसार चल्नुपर्छ भन्ने जो चिन्तन भनौँ, जो सोच उहाँको छ, त्यसका विरुद्धको लडाइँ भएको हुनाले यो पद होइन, यो विचार राजनीति दृष्टिकोणको लडाइँ हो, पहिलो कुरा। दोस्रो कुरा, मान्छेको कार्यशैली भनेर जो भन्ने गर्छन्, कार्यशैलीको अभिव्यक्त, विचारको अभिव्यक्त कार्यशैलीबाट हुने हो। कमरेड केपी ओलीले जुन खालको म बाहेक यो संसार चल्दैन भने जस्तो, म नभइकन न यो पार्टी चल्छ, न यो आन्दोलन चल्छ, न यो सरकार चल्छ, न नेपाल देशै चल्छ भन्ने खालको जो सोच उहाँमा पैदा भएको छ, त्यो हेर्दा कार्यशैली व्यक्तिवादी अहङ्कारी जस्तो देखिन्छ, तर मूलत उहाँको चिन्तन जो हो नि, कम्युनिस्ट आन्दोलनलाई हेर्ने चिन्तन, कम्युनिस्ट आन्दोलनबाट प्राप्त गरेको यो उपलब्धि र त्यो उपलब्धिको जगमा बनेको सरकारलाई बुझ्ने चाहिँ सोच र त्यो सरकारले घोषणापत्रमा चाहिँ भनिएका विषयवस्तुहरू जो छन् नि, ती विषयवस्तुप्रतिको जिम्मेवारी बोधमा देखिएको विचलन, यी सबै चिजले उहाँमा कहीँ न कहीँ वैचारिक रूपमा, कहीँ न कहीँ सोचमा, कहीँ न कहीँ दृष्टिकोणमा चाहिँ कम खोट छ भनेर
तर प्रधानमन्त्रीले त भनिराख्नु भएको छ, नेकपाका चाहिँ अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्रीले के भन्नुभयो भने मलाई जुन हिसाबले मैले सरकार चलाउन खोजेँ, जुन हिसाबले म्यान्डेट गर्न खोजेँ, जुन हिसाबले विकास र समृद्धिको चाहिँ र ऊ दिन सकेँ, त्यो पटक पटक पार्टीमा गुटबन्दी गर्ने अनि उही पदकै लागि गर्ने भनेर एकदम छताछल्ल रूपमा भन्नुभयो।
त्यो गलत हो।
अझ अर्का अध्यक्षको त नाम समेत उहाँले लिन चाहनु भएन, हामीले देख्यौँ। किन यस्तो भएको छ यो अवस्थामा?
तर त्यही त त्यो
नेकपा किन के अरे चाहिँ फुट्दैन भन्ने आधार पनि के छ?
उहाँले जुन गलत कार्यशैली अवलम्बन गर्नुभएको छ, जुन सोच चाहिँ अवलम्बन गर्नुभएको छ, त्यसको अभिव्यक्त चाहिँ उहाँले अहिले आएर चाहिँ पार्टीले केही गर्न दिएन भन्ने हो। तपाईँ गत माघको 16 गतेदेखि 19 गतेसम्म भएको केन्द्रीय समितिको बैठक, त्यसपछिको बारम्बारका चाहिँ छलफलहरू, सचिवालयमा भएका छलफलहरू, यो सबैले के देखाउँछ भने निर्धक्कसँग चाहिँ पार्टी सञ्चालन गर्नुहोस्। तर त्यो पार्टी सञ्चालनको कुरा चाहिँ नीतिगत रूपमा चाहिँ मनपरी गर्न भनेर भने होइन। जस्तो नीतिगत कुरा गर्दाखेरि तपाईँको चाहिँ कतिपय विधेयकहरू उहाँले ल्याउनु भयो, गुठीसँग सम्बन्धित विधेयक आम रूपमा विरोध भयो, फिर्ता गर्नु पर्यो। बिचमा चाहिँ दुईवटा अध्यादेश ल्याउनु भयो, आम पब्लिकबाट विरोध भयो, पार्टीसँग सल्लाह गर्नु भएन। अनि त्यस्तै गरेर तपाईँ चाहिँ सदन स्थगित गर्नुभयो, पार्टीलाई थाहै नदिकन गर्नुभयो। त्यति मात्रै होइन, अहिले लास्टमा आएर संसारको कुनै पनि चाहिँ कूटनैतिक मूल्य मान्यताभन्दा बाहिर गएर एउटा कुनै देशको, त्यो देश भूगोलमा ठुलो छ अथवा मिलिट्रीमा कति पावरफुल छ त्यो मुख्य कुरा होइन, कूटनैतिक मर्यादा भन्ने हुन्छ क्या, सानो ठुलो सार्वभौमता भन्ने कुरो ठुलो र सानोले निर्धारण गर्दैन। त्यसले गर्दा एउटा मर्यादा नै बिर्सेर एक्लै न परराष्ट्रलाई थाहा छ, न गृहलाई थाहा छ, न नेपालको खुफिया विभागलाई थाहा छ, कसैलाई पनि थाहा नदिकन एक्लै जो भेट्नुभयो, यी चाहिँ के हुन् त भन्दा पार्टीको मर्म र भावना विपरीतका कुरा हुन्। त्यसमा यो गलत छ भन्ने एउटा कुरा भयो।
तर प्रधानमन्त्रीले अगाडि नै थाहा दिएर आउनुहोस् भनेर चाहिँ भेट्या भनेर चाहिँ भनिराख्नु भएको छ नि त।
पढ्नु न, म भन्न दिनु होइन, बिल्कुल त्यो प्रधानमन्त्रीले कहाँ भन्नुभयो, एक दिन ढाँट्न र छल्न चाहिँ उहाँको चाहिँ सचिवालयबाट कोसिस गरियो, त्यसलाई ढाँट्नको निम्ति चाहिँ प्रचण्डले पनि भेटे, माधवले पनि भेटे, झलनाथले पनि भेटे भनेर त्यो छल्नुको लागि बच्नुको निम्ति गर्नुभयो। यो बिल्कुल झुट कुरा थियो। कसैलाई परराष्ट्रलाई थाहा छैन, परराष्ट्रको वक्तव्य हेर्नुभयो, सुन्नुभएको छ, गृहलाई थाहा छैन, कसैलाई पनि थाहा छैन, पार्टीलाई थाहा छैन। उहाँले चाहिँ आउने कुरो त प्लेनबाट आएको कुरो त थाहा हुने भयो, तर पार्टीभित्र जुन ढङ्गको छलफल हुनुपर्थ्यो त्यो छलफल भएन। त्यसले गर्दा उहाँले त्यो अन्तिममा देखाएको जुन खालको चाहिँ प्रक्रिया हो त्यो गलत, पार्टी मर्म भावना विपरीत, कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट आचरण, कम्युनिस्ट कार्यशैलीका विरुद्ध छ, यो गलत भयो भनेर एउटा त्यो विरोध गरिया हो। अहिले पद खोजेर होइन, तपाईँ प्रधानमन्त्री नै रहनुहोस्, प्रधानमन्त्रीको हैसियतमा रहनुहोस्, सार्वभौम राष्ट्रको हैसियतमा देशलाई राख्नुहोस्, पार्टीको पार्टी पढ्नु न, बिल्कुल हुँदैन, बिल्कुल हुँदैन।
तर कतिपय पनि त नेपाल सरकारका नीति होला नि, त्यहाँ हुने होला नि, प्रधानमन्त्री गइसकेपछि त त्यो अनुसार गर्नुपर्ने पनि त विषयवस्तु रहन सक्छन् नि त ती कुराहरू।
त्यो संसार
अनि सधैँ पार्टीले हस्तक्षेप गरिरहने कुरा त हुँदैन होला नि त।
होइन, हस्तक्षेप गर्ने भनेको उहाँले कुन दिन कुन फाइलमा सही गर्नुहुन्छ, कुन दिन कहाँ के गर्नुहुन्छ, त्यो मुख्य कुरा त्यो होइन। बजेट चाहिँ कार्यान्वयन भयो कि भएन कहाँ अनुगमन गर्न जाने कुरा हो। पार्टीले दिएको म्यान्डेट अनुसार काम गर्दै अगाडि बढ्ने कुरामा कहाँ भयो कहाँ भएन त्यो अवलोकन गर्ने कुरामा पार्टीले हस्तक्षेप गरेको छैन। एमसिसीको बारेमा पार्टीले चाहिँ बोल्ने कि नबोल्ने, यस्तो हो। जस्तो खुफिया विभागकोसँग त्यसरी भेट्दाखेरि पार्टीको मर्यादा हामीले मात्रै होइन, नेपालको सम्पूर्ण राजनीतिक जगतमै एउटा चाहिँ शिर निहुराउने काम भएको छ, त्यसको विरोध गर्ने कि नगर्ने। अनि पार्टी उहाँलाई कस्तो लागिरहेको छ भने यो सरकारले पार्टी बनाएको हो, यो पार्टीले सरकार बनाएको भन्ने उहाँले बुझ्नु भएन कि बुझेर पनि बुझ पचाइरहनु भएको छ। यो सरकार कसको हो ने पढ्नुहोस्, उहाँको कार्यशैली पढ्नु भन्न दिनुहोस् न, यो किन भयो?
किन त्यस्तो भयो त? किन तपाईँहरू त पार्टी एकता गऱ्यौँ, अब जनतालाई विकास र समृद्धि दिन्छ भनेर तपाईँहरू नै आउने, एकजुट हुने, अनि अहिले एकले अर्कालाई पाएसम्म सिद्धाउनै खोज्ने,
होइन, त्यो सिद्ध्याउन खोजेकै होइन, उहाँलाई त मजबुतै बनाउन खोजेको होइन, लास्ट
टिप्पणी नै गर्न खोज्ने, तलै धरातलमै लिएर जान खोज्ने। प्रधानमन्त्रीले दिने इन्टरभ्यूमा त्यस्तै कुराहरू आउने, नेकपा अध्यक्ष प्रचण्डले दिने इन्टरभ्यूमा त्यस्तै आउने, उहाँका नजिक रहेका चाहिँ नेताहरूले चाहिँ एकअर्का नेताहरूले पनि त्यही खालको दिने, एकले अर्कालाई पेल्या छ पेल्या छ गरेको छ, अनि जनताका एजेन्डा जति भाँडमा।
हो त्यो त यो पढ्नु न, पढ्नुहोस्, यो परिणाम जो देखिएको छ अहिले यो बाहिरै विरोधमा आयो, यो हुनुहुन्थेन, यो निश्चित हो।
के हो यो?
तर गलत भएपछि गलत हो भनेर पार्टीभित्र छलफल गर्न खोज्दा, पार्टीको बैठक राख्न खोज्दा जेठबाट सुरु भएको बैठक भदौमा गएर बल्ल अन्त भयो। किन बैठकमा बस्न डराउनुहुन्छ उहाँ? किन बैठक राख्न डराउनुहुन्छ? बैठकमा बसेर छलफल गर्ने हो। पार्टीभित्र कम्युनिस्ट होइन, उहाँले गर्नुभएको छ नि।
गुटबन्दी भयो भन्नुहुन्छ उहाँ, मलाई काम गर्न दिएन भन्नुहुन्छ।
पढ्नुहोस्, गुटबन्दी कसले गर्यो भन्दा अहिलेको केन्द्रीय समितिको स्थायी कमिटीको बैठकले यी गर्ने यी नगर्ने भनेर कार्यदलले चाहिँ जो निर्देशन दिएको थियो नि, त्यसको भोलिपल्टैदेखि त उहाँले के गर्नुभयो, त्यसको उल्लङ्घन गर्नुभयो। जस्तो विभिन्न नेताका नाममा बनाइएका प्रतिष्ठानहरूका सम्पूर्ण गतिविधि अहिले नगराउने भनियो, तर भोलिपल्टैदेखि त उहाँले मदन भण्डारी फाउन्डेसनका गतिविधिहरू तपाईँ चितवनमा नि हेर्नुहुन्छ, विशेष गरेर पूर्व चितवन, राप्ती, खैरेनीतिर, रत्नगरमा उहाँले ती गतिविधि चलाउनु भयो, काठमाडौँ चलाउनु भयो, धादिङ चलाउनु भयो। त धादिङमा यतिसम्म कि अब स्थायी कमिटीकै सदस्य प्रमुख अतिथि जहाँ जुन कार्यक्रमै गर्नुहुन्न भनिएको छ, स्थायी कमिटीकै मान्छे त्यसलाई विरोध गर्ने कि नगर्ने, त्यो चिजको आलोचना गर्ने कि नगर्ने। अर्को पढ्नुहोस् पढ्नु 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 न, अर्को कुरा नेपालको कूटनैतिक नियोगहरू नियुक्ति गर्दाखेरि त दुनियाँमा काङ्ग्रेसभित्र होस्, राप्रपाभित्र होस्, अथवा चाहिँ इन्डियामा मोदीले किन नहोस्, त्यति मात्रै होइन अमेरिकाको ट्रम्पले शुद्ध आफ्नो पार्टीमा सोधेर गर्छ।
खासमा यस्तो हुने परिस्थिति कसरी आयो त?
के यहाँ सोध्न पर्दैन? त्यसमाथि नि एकताको विशिष्ट परिस्थिति परिवेशमा छौँ हामी, एकता टुङ्गिसकेका छैन। अर्कोतिर दुईजना अध्यक्ष भनिएको छ, दुईजना अध्यक्षमा कार्यकारिणी अध्यक्ष प्रचण्ड भनिएको छ, निर्णय भएको छ, त्यहाँ सल्लाह गर्नु पर्दैन केही? तपाईँ सचिव चेन्ज गर्नुहुन्छ, महिनामै महिनै पछि सचिव चेन्ज गर्नुहुन्छ, सम्बन्धित मन्त्रीलाई थाहा छैन सचिव चेन्ज गर्दाखेरि। यी सबै जो उहाँमा जो अहङ्कार छ, उहाँमा जो व्यक्तिवाद छ, उहाँमा जुन कार्यशैली अवलम्बन गर्नुभएको छ, उहाँले त्यो चिज म पार्टीको अधीनस्थ मान्छे हुँ, यो पार्टी सबैभन्दा सर्वेसर्वा चिज हो हाम्रो लागि भन्ने कुरा बिर्सेर म नै सर्वेसर्वा हुँ भन्ने जो चिन्तन प्रवृत्ति उहाँमा देखा परेको छ, यो प्रवृत्तिका विरुद्धको लडाइँ हो यो। अहिले कुनै प्रचण्डले अहिलेसम्म र कुनै पनि नेताले माधव नेपाल, झलनाथ, वामदेव, नारायण काजी लगायतको कुनै पनि नेताले प्रधानमन्त्री फेर्न पर्यो भनेको पनि छैन। एकपटक उहाँले जुन खालको गलत गर्नुभयो, पार्टी दर्ता गर्ने सम्मका आरोप लगायो उहाँलाई, उहाँले चाहिँ जो एमसिसीलाई चाहिँ जुन चाहिँ अहिले रोक्नुपर्छ भन्ने ठाउँमा बजेटमा चाहिँ एमसिसीका योजनाहरू चाहिँ प्रस्तुत गराउनु भयो। यी सबै चिज जुन उहाँले गरिराख्नु भएको छ त्यो पार्टीलाई नटेरेको देखिन्छ। त्यसकारण चाहिँ यो पार्टीसँग सम्बन्धित भएर गर्नुपर्छ भनेर भनिएको विषय भएको हुनाले लडाइँ त्यहाँनिर हो। पदको निम्ति बिल्कुल यो तपाईँहरू भ्रममा कुनै मिडियाका साथीहरू, कोही नेपाली जनता, कुनै पार्टी कार्यकर्ता भ्रममा नपरे हुन्छ कि प्रधानमन्त्रीबाट हटाएर आफू प्रधानमन्त्री बन्नको निम्ति यो हो होइन कि हाम्रो पार्टीको मूल्य मान्यता अनुसार, कम्युनिस्ट आचरण अनुसार सरकार चलाउनुपर्छ, सरकारलाई अगाडि बढाउनुपर्छ, सरकारलाई पार्टीले के सहयोग गर्नुपर्छ गर्न तयार छौँ, तर पार्टी अधीनस्थ भएर चाहिँ चलाउनुपर्छ सरकार। मूल मूल विषयमा, नीतिगत विषयमा, राष्ट्रिय महत्त्वका विषयमा, राष्ट्रिय चाहिँ गौरवका विषयहरूमा पार्टीसँग सल्लाह गरेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दा पार्टीले असहयोग गरेको ठहर त उहाँलाई फाइदा हुन्थ्यो नि। उहाँ एक्लैको दिमागले गरेको भन्दा सिङ्गो पार्टी पङ्क्तिसँग छलफल गरेर गर्दाखेरि त्यसले लिने परिणाम, त्यसले ल्याउने रिजल्ट त अझ राम्रो हुन्थ्यो होला नि।
अब तपाईँले अघि सचिवालयको कुरा उठाउनु भएको थियो नि, यो सचिवालयको कुरा गर्दा यता नेकपा अध्यक्ष रहेका प्रधानमन्त्रीको सचिवालय टिम अनि उता लिएर गएर अध्यक्ष प्रचण्ड, कार्यकारी अध्यक्ष प्रचण्डका चाहिँ ओहो सर एकछिन, यो त यार कोटै बिग्रेछ यार। जस्तो सचिवालयको कुरा गर्दा कार्यकारी अध्यक्षको सचिवालय र यता अध्यक्ष समेत रहेका प्रधानमन्त्रीको यो सचिवालयको छ नि यो जुवारी, अनि यिनैको कारणले चाहिँ अलि बढी पार्टीमा द्वन्द्व भएको छ, एकले अर्कालाई चाहिँ तथा नाम जे हिसाबले भनिरहेछ। जस्तो अब अहिले हजुरकै भनाइ पनि सुन्यो, जुन शब्द चयनका कुराहरू हुन्छन् नि, पार्टी त एकताको प्रक्रियामा गएछ भनेर तपाईँले भनिराख्नु भएको छ, तर यस्ता कुराहरू आउँदाखेरि अनि त्यहाँनिर चाहिँ विषयवस्तु दुईवटा अध्यक्ष नपुग्दाखेरि चाहिँ यो खालको परिस्थिति आएको हो भन्छन्। अनि सचिवालयकै कारणले चाहिँ यो परिस्थितिसम्म चाहिँ नेकपा फुटको सङ्घारमा छ, अब फुट्छ कि के हुन्छ भनेर जनताले भनौँ न जुन खालको म्यान्डेट दिएका थिए विकास र समृद्धि गर्ने, त्योतर्फ चाहिँ सोच्नुपर्छ भनौँ न, त्योतर्फ चाहिँ एकदमै चाहिँ कति पनि सिन्सियर नभएको र पार्टी फुटाउने सवालमा दुईटा अध्यक्षका चाहिँ सचिवालय टिम नै जडो भन्छ, यो कुरालाई स्वीकार गर्ने कि नगर्ने?
पहिलो कुरा के बुझ्न जरुरी छ भने नि, झगडा त्यत्तिकै हुँदैन, झगडाका कारण के हुन् भन्ने कुरा पत्ता लगाउनु पर्न न।
होइन, सचिवालय केही कारणले यो भएको भनेर स्वीकार गर्ने कि नगर्ने?
अहिले किन पढ्नु न, अहिले होइन, अहिले जुन झगडा भइरहेछ नि यो त गलत भएको छ भन्ने कुरो त बुझियो, यसले पार्टीलाई राम्रो गरेन भन्ने कुरा त सबैले बुझेको कुरा भयो क्या, यो ठुलो कुरै भएन।
हामी
यो झगडा किन भयो भन्ने क्वेसन हो क्या मुख्य कुरा। त्यहाँ नगइकन झगडा किन गरेको, झगडा नगरिकन तै चुप मै चुप गरेर किन नबसेको भनेर पार्टी चल्दैन।
उही सचिवालय टिमले जाने तथा नाम यता जाने अर्को कुरा भन्ने, उता जाने अर्को कुरा भन्ने।
पार्टी होइन, त्यो छोड्नुहोस् न, त्यो कुरो नि छोड्नुहोस्। अहिले त अब झगडा तथा नाम भएको छ, त एकले अर्कोलाई आरोप लाउने, प्रत्यारोप गर्ने यो कुरो भएको छ, यो ठुलो कुरो भएन। यो किन भयो भन्ने क्वेसन भन्दैछु क्या म। यो त उही दिन 2074 साल जेठ 3 गते त भएको होइन, त्यसपछि पनि भएको होइन, बिचमा अलिअलि हुन थाल्यो। पोहोर माघ मङ्सिरमा गएपछि त्यसको अलि थामरथुमर भयो, त्यसको अन्तिम चाहिँ त्यसको टुङ्गो चाहिँ माघमा भएको केन्द्रीय समितिको बैठकले गर्यो। मिलाउने कुरा नि आइरहेको छ, मिल्ने कुरा नि भइरहेछ, झगडा पनि भइरहेकै छ, द्वन्द्व पनि भइरहेको छ। पहिलो कुरो द्वन्द्वै नहुने हो भने, पार्टीभित्र द्वन्द्वै नै नचल्ने हो भने त कमिटी किन चाहियो? कमिटी के को लागि? विवादहरू भयो भने छलफल गर्नको निम्ति, समस्या आयो भने छलफल गर्नको निम्ति, छलफल गर्ने भनेको त दुई पक्ष छ त्यहाँ भन्ने कुरा पढ्नु न, पढ्नु यो मलाई भन्न दिनु न, मैले म त्यो भन्दैछु, मैले बारम्बार मैले भन्दैछु, पढ्नु म भन्दैछु,
तर मैले सचिवालयकै कुरा गरेको कि जुन खालको आइरहेछ नि, यता अध्यक्ष पक्षकाले एउटा कुरो तथा नाम भनेको छ, यता चाहिँ प्रधानमन्त्री पक्षकाले तथा नाम भनेको छ, दुईटा अध्यक्षलाई सिद्धाउने हिसाबले एउटा पार्टीको चाहिँ अनुशासनहीन भएर चाहिँ काम गरे त छरपष्ट देखिया छ नि त फेरि।
होइन होइन, त्यही त यो अहिले आएर नि यो भयो, बिच बिच नि भयो। पोहोर माघको चाहिँ बैठकसम्म आउँदा त सबै टुङ्गिएको गएको होइन, एउटा उत्साहका साथ बैठक सकिया होइन। त्यसपछि अगाडि बढ्दै जाने क्रममा चाहिँ कोभिड-19 को महामारी आयो, त्यो भयो। त्यही बिचमा चाहिँ सरकारका काम कारबाही पुगेनन् भनेर पार्टीले चाहिँ सुझावहरू दियो। जेठमा केन्द्रीय समितिको के अरे सचिवालयको बैठक, स्थायी कमिटीको बैठक बस्ने भनेर चाहिँ छलफल सुरु गर्न खोज्दा खोज्दै खोज्दा नखोज्दै उहाँ केपी ओलीजीले मदन भण्डारीको चाहिँ त्यो स्मृति दिवसका दिन जुन अभिव्यक्त उहाँले चाहिँ बालुवाटारमा दिनुभयो नि, विवाद त त्यहाँबाट सुरु भयो नि। मैले नक्सा चाहिँ उ गरेँ, प्रकाशित नक्सा उहाँले गरे होइन। एउटा कुरो, एउटा दुईवटा कुरो तपाईँलाई म अझ स्मरण गर्छु, तपाईँले क्वेसन नसोध्दै। त्यो जुन विवाद उहाँले त्यो दिन त्यहाँ खडा गर्नुभयो, न कसैले मुखले उच्चारण गरेको थियो, न कसैले त्यो कल्पना नै गरेको थियो। मलाई नक्सा चाहिँ प्रकाशित गरे बापत भारत र हाम्रै पार्टीका केही नेताहरूले मलाई सरकारबाट हटाउन खोज्दैछन् भन्नुभयो। भनेको भारतीय विस्तारवाद अथवा भारतीय शासकहरूसँग मिलेर हाम्रै पार्टीका नेताले मलाई हटाउँदैछन्, जो कुनै नेताको दिमागमा थिएन। उहाँले एकाएक त्यो विषयवस्तुलाई डाइभर्ट गर्न खोज्नुभयो, किनभने त्यहाँभित्र पार्टीभित्र चाहिँ यो सरकारले गरेका काम कारबाहीको बारेमा अरू विषयहरूमा छलफल हुनेवाला थियो, छलफललाई त्यो हुनेवाला थियो। अर्कोतिर चाहिँ तपाईँको अध्यादेशको बारेमा छलफल हुन खोज्दै थियो, पार्टीलाई थाहै नदिकन ल्याएको अध्यादेश। संविधान संशोधन गर्ने जस्तो विषय हो नि त अध्यादेश भने त होइन र, त्यो विषयमा पार्टीसँग सोध्नै पर्दैन। यी विषयमा छलफल हुने कुरामा डाइभर्ट गर्न उहाँले त्यो ल्याउनु भयो। त्यो ल्याएपछि तपाईँले प्रमाण दिनुहोस्, नभए तपाईँ चाहिँ नैतिक ढङ्गले चाहिँ पदमा बस्न मिल्दैन भने किन नभन्ने पार्टीका चाहिँ साथीहरूले। त्यसपछि के भयो त भन्दा अनि सचिवालयमा त्यो प्रवेश गर्यो। अनि सचिवालयमा किन भन्नुहुन्छ नि तपाईँले, यिनै कारणले एक थरले यो गलत भयो भन्ने भयो। कतिपय उहाँका नजिकका मान्छे भन्नेहरूले प्रधानमन्त्रीले जे गरेका छन् ठिक छ, उहाँहरूको आफ्नो स्वार्थ होला के के छ। एक थरले चाहिँ दुई तिनजनाले प्रधानमन्त्रीले जे गरेका छन् ठिक गरेका छन् भन्ने भयो। यो चाहिँ प्रधानमन्त्रीको काम कारबाही, कार्यशैली, पद्धति, प्रक्रिया यो पार्टीको विधानभन्दा विपरीत छ भनेर उहाँहरूले चाहिँ एक थरले विरोध गर्नुभयो। त्यो विरोधको बिउ त त्यहाँ त रोपिया हो नि। त्यसले गर्दा तपाईँ हामीले बुझ्ने कुरा के हो भने पहिलो कुरो कम्युनिस्ट पार्टी भनेकै विविधताको एकता हो। यो कुरो बुझ्न जरुरी छ क्या। कम्युनिस्ट पार्टी भनेको चोचो मोचो जोडेर बनाइने पार्टी होइन। यो विचारमा सङ्घर्ष, तपाईँ त्यत्रो जनयुद्ध लड्यौँ नि हामी, लड्दै पनि गयौँ, जनयुद्ध पनि लड्दै गयौँ, पार्टीभित्र पनि लड्दै गएको होइन, लड्दै
तर जनयुद्धका एजेन्डा विषयवस्तु त अहिले कोही छैनन्, उठेकै छैनन्, ती विषयवस्तु छैनन्।
त्यो अहिले त्यो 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 भन न, त्यो विषय अर्को छ
अहिले पनि हामी जाने भने जनयुद्ध गरेका धेरै पूर्व जनमुक्ति सेनादेखि लिएर गएर अन्य विविधको त पुरै तिक्तता देखिन्छ।
त्यो होइन, त्यो त त्यो चाहिँ
त्यहाँनिर चाहिँ एउटा अध्यक्षप्रति त निकै अझ भनौँ एउटा टोलीले फेरि अर्को अध्यक्षको चाहिँ टोलीले त्यसलाई उक्साहट बनाउने काम पनि भएको हामीले देखिरहेछौँ नि।
होइन होइन, त्यो बिल्कुल गलत छ। पहिलो कुरा जनयुद्ध 2052 सालमा जुन उद्देश्य, लक्ष्य, जुन प्रतिबद्धताका साथ अगाडि बढियो, युद्ध भनेको यान्त्रिक ढङ्गले गरिने चिज होइन। युद्ध भनेको, क्रान्ति भनेको के हो त भन्दा ठोस वस्तुको ठोस विश्लेषण हो। त्यो भनेको तात्कालीन राष्ट्रिय अन्तर्राष्ट्रिय जनताका बीचका अन्तर्विरोधहरूलाई हल गर्ने हो। क्रान्ति भनेको फलानु मान्छे प्रधानमन्त्री बन्ने, फलानु मान्छे राष्ट्रपति बन्ने भनेर क्रान्ति गरिँदैन क्या। क्रान्ति भनेको अन्तर्विरोधको हल हो। हाम्रो देशमा देखा परेको सामन्तवाद र जनताको बीचको अन्तर्विरोध थियो, राजतन्त्र र चाहिँ जनताको बीचको अन्तर्विरोध, त्यो अन्तर्विरोध हल गर्न गरिएको हो जनयुद्ध एउटा। अर्को जुन आर्थिक असमानता छ, सांस्कृतिक असमानता छ, सामाजिक असमानता छ, लिङ्गीय विभेदहरू छन्, यो सबैको यो अन्तर्विरोधहरू छन् समाजमा, त्यो अन्तर्विरोध हल गर्न भनेर गरिएको क्रान्ति हो। त्यसमध्येमा सामन्तवाद र नेपाली जनताको बीचको अन्तर्विरोध हल गरियो, हल गरियो नि। अब चाहिँ एकात्मक राज्य सत्ताका विरुद्धको अन्तर्विरोध थियो, त्यो अन्तर्विरोध हल गरियो। सामाजिक न्यायको कुरा गर्नुहुन्छ भने अहिले जो देख्नुहुन्छ नि, महिला, दलित, जनजाति भने जति त भएको छैन।
तर चाहिँ तुलनात्मक रूपले हिजोको भन्दा धेरै हदसम्म सम्बोधन हो।
त्यो भए तर जनयुद्ध लडेर आएका आम ती जनमुक्ति सेनादेखि लिएर गएर अहिले धेरैको त बिचल्ली छ नि।
पढ्नु न, म भन्न दिनु न, पहिला धैर्य गर्न दिनुहोस् न, त्यो पनि हामीले हल गऱ्यौँ। अब एउटा मूल समस्या जनताको आर्थिक समस्या हल गर्ने कुरा, जनताको जीवन स्तरको बिचमा जो जनताको बिचमा जो अन्तर छ नि, ग्याप छ नि जीवन स्तरमा, त्यसलाई हल गर्ने कुरा, त्यसको भनेको आर्थिक समृद्धि गरेर हो।
आर्थिक समृद्धि कसरी हुन्छ?
पढ्नु न, भन्न न, पहिला भन्न दिनुहोस् न, ह्या तेरिका, त्यो अलिक वैचारिकतिर जानुहोस् क्या, टेक्निकलतिर नजानुहोस् तपाईँ।
तपाईँहरू आफै झगडा गर्नुभएको छ, आफ्नै झगडाको चाहिँ छताचुल्ला चाहिँ भएको छ।
वैचारिकतिर जाँदा त्यो अन्तर्विरोध हल गर्नको निम्ति के गर्नु पर्यो? देशको आर्थिक तरक्की गर्नु पर्यो। आर्थिक तरक्की गर्नको निम्ति पनि चाहेर मात्रै हुँदैन, राष्ट्रिय अन्तर्राष्ट्रिय अन्तर्विरोधहरूलाई सम्बोधन गरेर होइन, त्यो अन्तर्विरोध हल नगरिकन देशले मात्रै दुईटा कारखाना खोलेर, मैले त के भन्ने गर्छु भने दुईटा पिच बाटो बनाउँदैमा, दुई चारवटा बिल्डिङ ठड्याउँदैमा समाजवाद आउने होइन। समाजवाद भनेको त जनताको आर्थिक स्तरमा रूपान्तरण भयो कि भएन भन्ने क्वेसन हो। यदि बिल्डिङ र पक्की बाटाहरू बनाएर चाहिँ समाजवाद आउँथ्यो भने त अमेरिका, बेलायत, जर्मन, जापान लगायतका देशमा त उही बेला नै समाजवाद आइसकेको हुन्थ्यो नि। अहिले एक थरीको चाहिँ के छ भने समाजवाद भनेको बाटो कति बन्यो, कति किलोमिटर बाटो बन्यो, कतिवटा बिल्डिङ बने, कतिवटा उद्योग बने सँग मात्रै जोड्छन्, त्यो हो एउटा, ती चाहिँ त हुन् टेक्निकल विषय। तर त्यसले जनताको जीवन स्तरमा आमूल परिवर्तन आयो कि आएन भन्ने क्वेसन मुख्य हो। त्यो विषयमा चाहिँ समाजवादी अर्थतन्त्रको जग नबसालिकन हुँदैन भन्ने हो हाम्रो। अहिलेको बजेटमा पनि हाम्रो लडाइँ हो। जुन बजेट आयो यो 2-3 वर्ष समाजवादको जग बसाल्ने खालको आएन है, बुर्जुवा स्टाइलको परम्परागतै बजेट आइरहेको छ, यसलाई रूपान्तरण गर्नुपर्छ भन्ने लडाइँ पनि हो। कुरा त्यहाँ पनि प्रधानमन्त्रीको पुगिरहेको छैन। कमसेकम एउटा कम्युनिस्ट पार्टीको सरकार भएपछि समाजवाद उन्मुख बजेट हुनुपर्थ्यो नि, जनताको जीवनस्तरको लाई रूपान्तरण गर्ने, परिवर्तन गर्ने खालको बजेट हुनुपर्ने ठाउँमा त्यो पनि भएन।
अब तपाईँले जुन भन्नुभयो नि यो यही विषयवस्तु चाहिँ मिडियामा ल्याएर छताछुल्ला गर्नुभन्दा तपाईँहरू बसेर आफै आफै भित्रै कोठामा बसेर हल गर्नुहोस् नि, जनतालाई देखाउन पर्ने थियो र यो
पढ्नुहोस् है, अझ मलाई भन्न दिनुहोस्, पढ्नुहोस्, ए पढ्नुहोस्, अझ टेक्निकल पढ्नु न, अझै टेक्निकलमा जाँदै हुनुहुन्छ तपाईँ। कुरा वैचारिकै हो यहाँ। यी सबै विषयवस्तुहरू भएन भनेपछि केही नेताहरूले, अध्यक्ष कौरव प्रचण्ड लगायतका नेताहरूले विषय उठाउनु भयो। उठाएपछि त्यसलाई डाइभर्ट गर्न के गर्नुभयो प्रधानमन्त्रीज्यूले र उहाँका नजिकका मान्छेहरूले, पार्टीले चाहिँ सरकारलाई काम गर्न दिएन भन्नुभयो। जगै चाहिँ आधारभूत रूपमा समाजवादी जग बसाल्ने खालको चाहिँ बजेट आउनु पर्ने ठाउँमा बुर्जुवा बजेट आयो भनेर भन्नु पऱ्यो परेन। लडाइँ यहाँनिर हो, लडाइँ चाहिँ यतातिर होइन। मेरो चाहिँ क्षेत्रमा बजेट पऱ्यो कि परेन, मलाई बजेट हालिदियो कि हालिदिएन, लडाइँ नै होइन। लडाइँ चाहिँ के हो त भन्दा समाजवादी अर्थतन्त्रको जग बसाल्ने खालको चाहिँ योजना, नीति, कार्यक्रम हुनुपर्छ भन्ने हो। घोषणापत्रमा हामीले जे जे लेख्यौँ, जे जे भन्यौँ, अब चाहिँ तपाईँको चाहिँ देखाउने जस्तो नि, जस्तो चाहिँ पानी जहाज ल्याउने भनियो, एक वर्ष अगाडिदेखि चाहिँ अफिस खोलियो होइन, त्यो ती कर्मचारीलाई चाहिँ जागिर दिने बाहेक काम त्यहाँ केही नै भएन। रेल ल्याइयो, ल्याएर चाहिँ उसले छोपेर राखिएछ।
अब अहिले रेलको लिकै चोरी भइसक्यो।
अहिले रेलका सबै सामान चोरी भइसके। गऱ्यो रेलै हेर्न त त्यहीँ गयो भइहाल्यो नि, रक्सौलै गयो भयो नि। रेलै हेर्न त नेपाली पनि चढ्न पाउँछन् त्यो रेलमा, अरू पनि चढ्न पाउँछन्, त्यो देखाउनलाई होइन। कमसेकम त्यो अनुसारको एक्सनल चाहिँ बजेट, एक्सनल काम कारबाही हुनु पर्यो भन्ने कुरा चाहिँ यो विचारसँग जोडिएको छ।
एक्सनल कामकाज तपाईँहरूले त सपोर्ट गर्नुपर्ने होला नि त, सरल सहज रूपमा गएर पनि त ती विषयवस्तु राख्न सकिन्छ नि।
पढ्नु न, सपोर्ट के गर्ने त नि, के गर्ने त नि, के गर्ने त नि तपाईँ त होइन होइन, एकदम गलत, अझ होइन होइन होइन, त्यो गलत भयो।
उही आएर मिडियाबाजी गर्ने, यता चित्त बुझेन उता मिडियाबाजी गर्ने, यता सचिवालयले एउटा कुरा बोल्ने, उता गयो उता अर्को सचिवालयले बोल्ने।
त्यो अझै चाहिँ गलत के हुँदैछ भने बजेट त्यही अनुसार ल्याऊ भन्ने कुरा भन्दाखेरि के असहयोग भयो? तपाईँले चाहिँ देशको मर्यादा अनुसार चाहिँ काम गर्नुहोस् भनेर भन्दा त्यो असहयोग हुन्छ। प्रधानमन्त्री तपाईँ नै हो, देशको मर्यादा अनुसार काम गर्नुहोस्। अब तपाईँ भन्नुहुन्छ पार्टीप्रतिको उत्तरदायित्व पनि छैन। तपाईँ जनता एउटा सरकारको प्रमुख भइसकेका मान्छेले, समाजवादको कुरा गरिसकेका मान्छेले, संविधानमा चाहिँ स्वास्थ्य जनताको नैसर्गिक अधिकार भनिसकेको चाहिँ पार्टीले अथवा संविधानमै हाम्रो घोषणापत्र पनि छोड्नुहोस् क्या, पहिलो त संविधानको निर्दिष्ट उद्देश्य पुरा गर्नको निम्ति हाम्रो घोषणापत्रले दिएका गाइडलाइन अनुसार चल्न पर्ने ठाउँमा घोषणापत्रको त कुरा छोड्नुहोस्। अब पार्टी संविधानमा दिएको कुरा शुद्ध चाहिँ सरकारले हामी सुहाउँदैनौँ, आफ्नो उपचार आफै गर सरकार भन्न मिल्छ? के गर्दा हुने हो? पार्टीसँग सल्लाह गरेर अन्त कूटनैतिक सम्बन्ध कायम गरेर के के गर्नुपर्ने ठाउँमा उल्टो के आउँछ? गलत चाहिँ संस्थाहरूसँग चाहिँ समन्वय गरेर चाहिँ गलत सामान ल्याउने, त्यो विरोध गर्ने कि नगर्ने? एउटा पार्टीको नेताको हैसियतले अर्को नेताले गर्ने कि नगर्ने? एउटा पार्टीको नेताले त्यस्तो काम गर्दा ओम्नीसँगको सम्झौता त दुनियाँ छरपष्ट भयो नि। यस्ता विषयवस्तुहरू जो छन् यो सबै मेरो चाहिँ बुझाइ कहाँनिर हो भने यो टेक्निकल कमजोरी होइन।
फेरि उता अध्यक्षको घरबेटीसँग नि कुरा विषयवस्तु लिएर गएर जोडे नि त, त्यो पनि छ नि फेरि।
यो कुनै टेक्निकल विषय होइन, यो चिन्तनसँग जोडिएको प्रश्न हो। उहाँले यसलाई नै राम्रो मान्नुहुन्छ। तपाईँको त्यत्रो वाइट बडीको कुरा आछ, अब त्यो चाहिँ के अरे त्यो मुद्रणको कुरा आछ, प्रेसको कुरा आछ, यत्रा चाहिँ सवाल आएका छन्। छैन भने ओम्नीसँगको त्यत्रो बवाल आइरहेछ, एमसिसीको त्यत्रो विवाद र छलफल भइरहेछ, पार्टीमा चाहिँ तपाईँको चाहिँ अब एकजना मान्छेको निम्ति अघिल्लो दिन गृह के अरे अर्थमन्त्री छ, भोलिपल्ट राजनीतिक सल्लाहकार छ, तेस्रो दिन उही मान्छे राजदूत बनाएको छ, त्यो पार्टीसँग सल्लाह पनि छैन, केही छैन। यी तमाम विषयहरू के हो त भन्दा उहाँले यो कम्युनिस्ट राज्य सत्ता भन्दा पनि बुर्जुवा र चाहिँ एकाङ्की ढङ्गले हिजोको राज संस्थाले जसरी देश चलाउन कोसिस गरेको थियो त्यसको छाप उहाँमा परिरहेको छ। उहाँ रूपान्तरण हुनुभएको छैन, उहाँको चिन्तनमै चाहिँ कहीँ न कहीँ खोटो छ भन्ने लडाइँ हो क्या यो।
तर उहाँले त्यो भनिराख्दाखेरि के भने फेरि अर्को के छ नि, यता अध्यक्ष प्रचण्डलाई लामो समयसम्म चाहिँ अध्यक्ष भएर नेतृत्व पनि गर्नुभयो पार्टीमा, र अहिले आइसकेपछि केही सीमित व्यक्ति भनौँ न, अब आफ्नो परिवारवाद जस्तो हजुरलाई त्यो जोडिरहेको हुन्छन्, यतातिर लिएर गएर चाहिँ भरतपुरमा चाहिँ लिएर गएर चाहिँ मेयर रेणु दाहाललाई पनि उहाँको छोरीलाई पनि चाहिँ जोडिरहेका हुन्छ।
त्यसकारण चाहिँ यो लडाइँ लड्दा
तर अध्यक्ष प्रचण्डले नि फेरि के भन्नु भने उहाँको नि राजनीतिक हैसियत थियो, उहाँहरू राजनीतिक हिसाबले आउनुभयो भनिराख्नुपर्छ, तर उहाँले के छ भने परिवारवादमै जानुभयो भनेर चाहिँ तर आरोप त लगाइरहेको छ नि।
होइन हिजो तपाईँ म अलिकति यता,
फेरि त्यो हिसाबले छ नि अध्यक्ष प्रचण्डले दिएको प्रष्ट रीतिमा त के छ नि उहाँहरूको राजनीतिक हैसियत छ त्यो हिसाबले आउनुभएको भनेर भन्नुभयो, तर यतापट्टि अर्का अध्यक्षका
म यता जान्छु, है। तरको कुरै छोड्नुहोस्, म र अध्यक्ष कमरेड प्रचण्ड एउटै साल होल टाइमर भएको।
त्यहाँनिर आइसकेपछि त
म कुन दिन मन्त्री भएँ त? मैले खोजेको भए, प्रचण्डले चाहेको भए त मन्त्री हुन्थ्यो होला नि। म दुई दुई पटक त सांसद भएको हो नि, अन्तरिमकालमा पनि 64मा पनि। मैले कहिले लाभको पद लिएको छु? यहाँ पनि चाहिँ म चाहेको भए मै पनि उठ्थेँ होइन। यहाँ चाहिँ त्यही ठोस वस्तुको ठोस विश्लेषण भनेको काङ्ग्रेससँगको सहमति गर्दा काङ्ग्रेसलाई दबाब अलिकति दिनको निम्ति रेणु ल्याएर महिला पनि हो, उसले ऊ चाहिँ तपाईँ एसएलसी पनि पास गर्न नपाइकन जनयुद्धमा होमिएको हो नि। त्यो बेला चाहिँ युद्धमा नजाँदा आफ्नो परिवार राखे भन्ने, मेरा 6 जना हुन् होल टाइमर। त्याग तपस्या कुरा गर्दा अहिले आएर चाहिँ कसैले भनेर म मान्छु, मेरो सबै परिवारै पार्टीमै हिँडेको हो, 65 66सम्म पार्टीमै थियो।
यो विषयवस्तु तपाईँहरू ल्याउन सक्नुहुन्न नि त, प्रष्ट रूपमा चाहिँ ल्याएर चाहिँ तपाईँहरूले चाहिँ यो हो भनेर चाहिँ किन भन्न नसक्ने?
15 किन ल्याइराखेको छ के होइन? त्यो फेरि व्यक्ति भन न, व्यक्तिगत कुरा ल्याउनु। अब त्यो गङ्गा र रेणुको 16 वर्ष चाहिँ 17 वर्ष नपुग्दै बिहा गरिदिनु पर्यो, किन? केले के पढाउनु चाहिँ मन थिएन छोरछोरीलाई? हाम्रा छोरछोरीले चाहिँ अहिलेसम्म ब्याचलर गर्न पाएनन् युद्धको कारणले। यो हेर्ने कि नहेर्ने? त्याग तपस्या बलिदान हेर्ने कि नहेर्ने? बिनाको कुरो जहाँसम्म छ तपाईँको चाहिँ त्यो उसमा चाहिँ 2 महिनासम्म चाहिँ राखे होइन यातना दिएर। ऊ चाहिँ तपाईँको युद्धकालमै चाहिँ त्यो सरस्वती क्याम्पसमा चाहिँ लडेर चाहिँ सोभिको अध्यक्ष भएको कि होइन, कैयौँ पटक जेल परेको हो कि होइन? होला उसका कार्यशैली गलत होलान्, मेरा नपुगेका होलान्, रेणुका नपुग्लान्, अर्काको नपुग्लान्, अध्यक्षकै नपुग्लान्, त्यो एउटा पाटो हो। तर हाम्रो त्याग तपस्या बलिदान हाम्रो योगदान पार्टीभित्र छ कि छैन भनेर हेर्ने कि नहेर्ने? ल्याउन त कोही न कोही व्यक्ति त ल्याउनु पर्छ होला नि त्यहाँ। ती कोही मान्छेहरू जो पदको निम्ति पार्टीमा प्रवेश गरे, लाभको निम्ति पार्टीमा प्रवेश गरे, ती मान्छेहरूले उठाउने विषय भएको हुनाले हामी त्यस्ता विषयमा धेरै लड्न परेको छैन क्या, हामीले प्र्याक्टिसमै देखाइरहेका छौँ नि।
अब यसैमा अर्को कुरा जान्छु। अब यसैमा एउटा तपाईँले अघि चितवनको विषयवस्तु नै जोड्या हुनाले मलाई एउटा चितवनको विषयवस्तु चाहिँ जोड्न मन लाग्यो।
त्यसले गर्दा यी विषय पनि यी विषय गलत हुन्।
जुन हिसाबले कार्यकर्ता संरक्षणको सवालमा अध्यक्ष प्रचण्डभन्दा केपी ओली अलि बढी अडिग अलि बढी चाहिँ उहाँले चाहिँ आफ्ना कोही पनि छैन, अलिकति चाहिँ चितवनकै सवालमा उहाँलाई मान्ने, उहाँसँग नजिक मान्ने हरेकले नियुक्ति पाएका छन्।
होइन
तर प्रचण्डले पनि अरू कार्यकर्ताहरू पनि थियो होला, ती सवाललाई चाहिँ दिन सक्नु भएन भन्ने कुरालाई चाहिँ हामीले स्वीकार गर्ने कि नगर्ने, समर्थन छैन, त्यही कारणले अलिकति चाहिँ उनी छ भन्ने अन्तर्द्वन्द्वको विषयवस्तु छ।
हो, अहिले यस्तो छ क्या, तपाईँ भन्नुहोस् हो, अब यो टेक्निकल त टेक्निकल विषय हुन्छ, त्यो लास्टमा गएर विचारसँग जोडिन्छ। उहाँले सुकुम्बासी आयोग बनाउनु भयो, चितवनको चाहिँ देवी गेवालीलाई गर्नुभयो, उहाँ गलत मान्छे ल्याउनु भयो, हाम्रो भनाइ होइन। उहाँ नि चाहिँ धेरै पटक हार्नुभयो, सांसदमा मसँग हार्नुभयो, मेयरमा चाहिँ रेणुसँग हार्नुभयो, उहाँ निरन्तर लागिराख्नु भएको छ। उहाँको लगाइप्रति यो पार्टीमा खटाइप्रति हाम्रो आपत्ति होइन, तर त्यत्रो सुकुम्बासी आयोग बनाउँदाखेरि चितवनकै मान्छे बनाउँदा कमसेकम अध्यक्षलाई सोध्नु पर्दैन, पर्छै पर्दैन। अहिले त डाँडो पनि उहाँको हातमा छ। तपाईँ रेलको कुरा चाहिँ तपाईँको चाहिँ बिमाको कुरा, तपाईँको चाहिँ अब के अरे गभर्नरको कुरा, तपाईँ अरू वाणिज्य ब्याङ्कको कुरा, तपाईँ राजदूतको कुरा, तपाईँ मन्त्री आखिरीमा मन्त्री बनाउनेसम्म कुरा पार्टीलाई सोध्नु छैन।
वाणिज्य ब्याङ्कको कुरा।
अनि चाहिँ नियुक्ति जति सबै उहाँका हातमा छन्। अध्यक्षले त नियुक्ति गर्ने भने त आफ्नो सचिवालय बाहेक त अरू केही छैन छ। मैले पनि नियुक्ति गर्ने भनेको त मैले उही पार्टीमा जे गर्ने हो त्यो छ, सरकार त अर्कै छ, सोध्नु पर्छ पर्दैन।
तर आम विश्लेषकहरू, आम जनताले के छ भने पछिल्लो समय एउटा विश्लेषण गरेको जुन हिसाबले चाहिँ जनताप्रति उत्तरदायित्व हुने सवालमा चाहिँ अलिकति कमजोरहरू भयो, कमजोर देखिने भयो भनेर अध्यक्ष प्रचण्ड लगायत यतातिरका टिमलाई चाहिँ त्यो आरोप लगाइरहेछन् नि।
त्यसले गर्दा पढ्नुहोस् होइन, बुझेको छौँ हामीले, बुझेका छौँ। होइन होइन, जनताप्रतिको उत्तरदायित्वको कुरा गर्नुहुन्छ भने अध्यक्ष कमरेड प्रचण्ड लगायत रेणु हामी सबैले चाहिँ चितवनको विकासको निम्ति चाहिँ जिम्मेवारी बोधका साथ काम गरिरहेन। ल चाहिँ यो चितवनमा कहिले यस्तो भएको थियो त नि? यी टेक्निकलै कुरा हो। ल्याइया छ, बजेट राखिया छ, आवश्यकता अनुसार विकास निर्माणका काम भएको छन्, त्यो हुँदै जान्छन् पढ्नु।
अब तपाईँले भने जस्तो सुन्नुहोस्, टेक्निकल कुरा जुन भन्यो, टेक्निकल कुरा भनिसकेपछि तर अहिले दुईटा अध्यक्षको बिचको जुन बैठक बस्यो लामो तगडनपछि नेकपा फुट्छ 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 कि भन्ने बेला बैठक बस्यो, अनि पत्र ल्याएर मिडियाभरि छताछुल्लो बनाएर के यो आवश्यक थियो?
तर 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 होइन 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 मिल्छ।
यो देखाएर जनतालाई विकास र समृद्धि अब चाहिँ एउटा चाहिँ नयाँ युगमा चाहिँ बदल्छौँ भनिरहँदाखेरि यसले चाहिँ असर गरेकै गरेन।
त्यही त तपाईँ
अनि जनताप्रति उत्तरदायित्व छ त नेकपा?
प्रचण्ड दुनियाँमा कहिल्यै पनि ऊ फुटवादी होइन। जबदेखि त उनी चाहिँ प्रचण्ड आउनुभयो नि नेतृत्वमा, त्यो बेलादेखि त पार्टी एकताको प्रक्रिया तपाईँले हेर्नु भएको छ। मसाल त यत्रो थियो नि, मोटो मसाल, एकता केन्द्र एकीकृत नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र बनाउनु भयो नि। त्यो के एकता नचाहने फुट चाहनेले गर्छ? त्यसलाई गरिसकेपछि जनयुद्ध सुरु गर्ने बेला कि जनयुद्ध सुरु गरौँ अब भन्दाखेरि केही मान्छेहरू हामी सक्दैनौँ भनेर गए, तिनलाई तानेर घिच्याएर त जनयुद्ध त हुँदैन, त्यो बेला जानुभयो। तर त्यही युद्धको बिचमा पनि तपाईँ दिननाथजी लगायतका धेरैसँग एकता गर्दै जानुभयो। शान्ति प्रक्रियामा आउने बित्तिकै नारायण काजीहरूसँग चाहिँ जनमोर्चासँग एकता गर्नुभयो, गरिराख्नु भएको छ। तर कोही मान्छे त्यो एकताबाट भ्रमित भएर चाहिँ निस्केर जान्छन्, निस्केर गए पछि गलत पो रहेछ त हामी जाने भन्ने कुरा भएपछि बादलजीहरू फेरि फर्केर एकतामा आउनुभयो। यही चाहिँ एमालेसँग यत्रो लडाइँ लडिराखेको, त्योभन्दा पहिला नेपाली काङ्ग्रेसले लेखेर चाहिँ 5 वर्ष तपाईँ प्रधानमन्त्री हुनुहोस्, 5 वर्ष तपाईँ प्रधानमन्त्री हुनुहोस्, हामी चाहिँ बाहिर बसेर सहयोग गर्छौँ भनेर भन्दा उहाँले त्यसलाई नकारेर कम्युनिस्टहरूको बिचमा एकता गर्नु मेरो नैतिकताले काङ्ग्रेससँग मिलेर सरकार चलाउनु मिल्दैन, कम्युनिस्ट एकता नै गर्नुपर्छ भनेर जोड बलका साथ कम्युनिस्ट एकता गर्नुभयो। यही बिचमा पनि कति पटक तपाईँ चाहिँ यसो हेर्नु भने हामीलाई पनि दिक्क लाग्ने क्या, बिहानै बालुवाटार बेलुका बालुवाटार, ल एकता भाँड्न दिनु भएन, एकता गरौँ, एकतालाई मजबुत बनाऊ भनेर बारम्बार उहाँ जानुभएको छ। यदि उहाँले नचाहेको भए यो त अहिले यो पहिलो कुरो त एकतै हुन्थेन, यो एकता धेरै पहिले नै टुटिसक्थ्यो। उहाँ एकताको पक्षधर भएकै कारणले गर्दा अहिले पार्टी यो ठाउँमा चाहिँ छ, अझै लडाइँ छ, बहस भइरहेछ, छलफल भइरहेछ। त्यसकारण चाहिँ पार्टी फुट्छ भन्ने कुरामा म अझै पनि विश्वास छैन, किनभने कमरेड प्रचण्डले त गर्नुहुन्न।
अब हामी कार्यक्रमको अन्त्यमा नै छौँ। अन्त्यमा रहिरहँदाखेरि ठ्याक्कै यो जनताप्रति त तुषारापात भयो नि है, यो कुरालाई स्वीकार गर्ने कि नगर्ने त?
त्यो गर्दा त जनता भनेर समर्थक शुभचिन्तक भनौँ न त्यो पार्टीका
अब जनताका एजेन्डा विकास समृद्धिका कुरालाई चाहिँ फालेर उही पदै मै चाहिन्छ भन्ने नेकपा त एउटा चाहिँ के छ भने आफ्नै पद उन्मुख समग्र रूपमा चाहिँ त्यो त त्यो
होइन होइन होइन, अझ तपाईँले अझ लास्टमा आएर अझ त्यही कुरा जोड्नुभयो। पदको निम्ति कसैको निम्ति त होला, यो पार्टी विचार र राजनीति अनुसार पद्धति प्रक्रिया अनुसार चलाउनुपर्छ, सिस्टममा जानुपर्छ। कम्युनिस्ट पार्टी भनेको संसारमा सबैभन्दा बढी अनुशासित पार्टी हो। संसारकै कम्युनिस्ट पार्टीहरूमा अनुशासन तोडियो, पार्टीभन्दा बाहिर गएर चल्न खोज्यो भने त्यो पार्टीले कहिले काम गर्दैन। त्यस सिस्टम अनुसार चल्नु। चिनको कम्युनिस्ट पार्टी किन त्यसरी चलेको छ? सिस्टममा छ नि, विधिमा छ नि।
त्यस्तै चाहिँ पश्चिम बङ्गालको कम्युनिस्ट पार्टी किन सिद्धियो पछाडि, के अरे इन्डियाका कम्युनिस्ट पार्टीहरू किन सिद्धिए? धेरै पहिले चीन सँगसँगै चाहिँ बनेका कम्युनिस्ट पार्टीहरूको हालत इन्डियामा, बङ्गलादेशमा, फिलिपिन्समा होइन, पेरुको चाहिँ लास्टमा चाहिँ जब लिडरसिप चाहिँ थियो ठिक ठाउँमा थियो, पेरुको लास्ट चाहिँ अन्तिम चरणमा पुगेको थियो। जब नेतृत्व गिरफ्तार भयो त्यसपछि पेरुको कम्युनिस्ट पार्टी सिद्धियो। नेतृत्व सबैभन्दा मुख्य कुरा हो। नेतृत्व भनेको विचार हो, संस्था हो, व्यक्ति होइन हो।
अब
त्यसले गर्दा कम्युनिस्ट पार्टी विधिमा हिँड्नुपर्छ भन्ने माग जो जबरजस्त उठेको छ त्यो माग अनुसार हो।
यो नै मुख्य एजेन्डा हो भन्ने।
चिन्ता चाहिँ सबैलाई चिन्ता छ, अहिले पार्टी फुट्छ कि भन्ने डर छ। नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक, आम जनसमुदायमा अब देशमा केही हुन्छ, कम्युनिस्टहरू एक ठाउँमा आए, दुई तिहाईको सरकार बन्यो भनेर जो अपेक्षा गरेका थिए त्यो अपेक्षा अनुसार न सरकारले काम गर्न सक्यो न पार्टीले। अब उहाँ के भन्नुहुन्छ भन्नु न, अझ एउटा सिद्धिन लाग्छ।
अब फेरि फेरि पनि भनिदिनुहोस् कि पार्टी फुट्दैन भन्ने आधार के? आधार के?
आधार चाहिँ त चाहिँ उहाँले कार्यशैली चेन्ज गर्नुपर्छ, विधि र विधानमा पार्टी हिँड्नुपर्छ, सरकार पनि हिँड्नुपर्छ। उहाँ के भन्नुहुन्छ भने म चाहिँ महाधिवेशनले चाहिँ चुनिएको अध्यक्ष हुँ, मलाई कसैले हटाउँदैन भन्नुहुन्छ क्या। केले, कुन पार्टीले गरेको उहाँलाई? एमाले हो नि, एमाले हो नि। एमाले पार्टी नै छैन त, अब उहाँ कहाँको अध्यक्ष रहनुभयो? उहाँ त नेकपाको अधिवेशन जो विशेष अधिवेशन बस्यो नि त्यो अधिवेशनले चुनेको अध्यक्ष, उहाँ पनि अध्यक्ष, प्रचण्ड पनि एउटै प्रक्रियाबाट दुईटा अध्यक्ष। त्यसो भए त अध्यक्ष पनि त यता चाहिँ के अरे विराटनगरको, विराटनगरमा त सबभन्दा ठुलो पार्टी थियो नि विराटनगर सम्मेलन गर्दाखेरि त, होइन र? सबभन्दा ठुलो पार्टीले चुनेको अध्यक्ष हो नि त चाहिँ विराटनगरको। उहाँ पनि, उहाँ चाहिँ एमाले चुनेको अध्यक्ष भएको हुनाले म अध्यक्ष भइराख्नुपर्छ भन्ने सोच क्या, सोचको कुरा गर्दैछु मैले। अनि प्रचण्ड चाहिँ विराटनगरमा सबभन्दा ठुलो पार्टी भएको बेला चुनिएको अध्यक्ष चाहिँ उहाँ अध्यक्ष नहुने, उहाँ सबभन्दा सानो पार्टीले चुनेको अध्यक्ष अध्यक्ष हुने, सबभन्दा ठुलो पार्टीले चुनेको अध्यक्ष अध्यक्ष नहुने, यो कुरै होइन। यहाँ माओवादीको अध्यक्ष नि कोही छैन, एमालेको अध्यक्ष नि कोही छैन, नेकपाका दुईटा अध्यक्ष छन् भन्ने कुरा उहाँ बिर्सेर उहाँले जुन चिन्तनका साथ आफूलाई उभ्याउन खोज्नु भएको छ, लडाइँ यहाँ भएको हुनाले यदि यो चिजमा सबै नेताहरूले आफ्ना आफ्ना गल्ती कमजोरीहरू आत्मसमीक्षा गर्दै पार्टी र सरकारको बीचको तारतम्यता मिलाउँदै एक अर्काकोले काँधमा काँध मिलाएर पार्टी र सरकारको बीचमा अगाडि बढ्ने, जनताका एजेन्डा घोषणापत्र अनुसारका योजना निर्माण गरेर अगाडि बढ्ने हो भने पार्टी फुट्दैन। फुट्न किन परे आएर यहाँ चाहिँ होइन, पढ्नु न, पार्टी फुट्नै परे छैन।
नत्र फुट्छ, नत्र भनेपछि फुट्छ, त्यो भन्न खोज्नु भएको हो।
प्रधानमन्त्री कसैले खोजे छैन, प्रधानमन्त्री तपाईँ नै चलाउनुहोस् भनिएको छ। तपाईँ दुईतिर, एक त स्वास्थ्यको कारण, अर्को चाहिँ सरकारको काम यत्रो गर्नुपर्ने भएको हुनाले पार्टीको काम चाहिँ अर्को अध्यक्षलाई दिने भने हो, निर्णय नै भएको। तर निर्णय गरे भोलिपल्ट एक नम्बर त म यो अध्यक्ष भनिदिँदै हिँड्नुहुन्छ, मैले नबोलाइकन बैठक बोलाइँदैन भन्दै हिँड्नुहुन्छ। अर्को अध्यक्षले सल्लाह लिने हो, ल बैठक राखौँ अब यस्ता यस्ता समस्या आयो भन्दा त्यो त मान्न पऱ्यो नि उहाँले। अर्को कार्यकारिणी अध्यक्षले भनेको त महासचिवले मान्न पर्दैन, अरूले मान्न पर्दैन। अध्यक्षले दिएको निर्देशन हामीले नमाने के हुन्छ? अराजकतामा जाँदैन पार्टी। हो, यही चिज मिलाउन खोजे मात्रै हो। यो मिल्यो पार्टी एकताबद्ध भएर जान्छ, अब मिलेन भने सङ्घर्ष हुँदै जान्छ, सङ्घर्षको रूप के हुँदै जान्छ भोलि बिहानको कुरा। तर आम जनता कार्यकर्ता यही ढङ्गले गयो, कसैले आत्मसमीक्षा गरेनन्, मै हो सबैभन्दा भनेर गयो भने त कसरी बस्न सकिन्छ त?
भनेपछि फुटको दिशा चाहिँ कोरिया छ,
कोही पनि बस्दैन क्या यो संसार। यो नेपाल कम्युनिस्ट पार्टी मात्रै होइन, नेपाली काङ्ग्रेसको हालत देख्नु भएको छ नि, देखिराख्नु भएको छ नि, राप्रपाको हालत त देखिराख्नु भएको छ नि, देख्नु भएको छैन? काङ्ग्रेस आई इन्डियाको पढ्नु, इन्डियाको काङ्ग्रेस आई त देखिराख्नु भएको छ नि।
अरूका कुरा गर्ने कि आफ्नो आफ्नो विषयवस्तुलाई मिलाउने,
अन्त मैले भन्न खोजेको पार्टी भनेको सबैभन्दा ठुलो चिज हो। पार्टीको विधान भनेको त्यसको सर्वोच्च अङ्ग हो। त्यो अङ्ग सञ्चालन गर्ने कुरा चाहिँ केन्द्रीय समिति हो।
त्यो कुरालाई मान्नु पर्यो भन्ने।
केन्द्रीय समितिको अधीनस्थ अध्यक्ष दुइटै बस्नुपर्छ, केन्द्रीय समितिले दिएको म्यान्डेट अनुसार अगाडि बढ्नुपर्छ भन्ने कुराको माग हो अहिले। त्यो मागको बिचको लडाइँ हो। यो पदको भनेर तपाईँले बारम्बार जो क्वेसन गरिराख्नु भएको छ नि, पदको निम्ति बिल्कुल होइन। कोही कोहीले आफ्नो उल्लु साध्नको निम्ति पदको लागि हो। अहिलेसम्म प्रधानमन्त्री चाहिँ अध्यक्षले आफैले छोडिदियो भने ल तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, पोहोर माघ 4 गते भएको सहमति थाहा छैन, त्यत्रो केन्द्रीय समितिको बैठकमा कुनै बेला चाहिँ प्रधानमन्त्री चाहियो भनेर भने हो। उहाँले त मलाई प्रधानमन्त्री चाहिँ मैले नक्सा लिएँ, भारतसँग मिलेर मेरै पार्टीका नेताहरूले मलाई हटाउनु खोजे भनेर उहाँले जो चाहिँ अभिव्यक्त दिनुभयो सार्वजनिक ठाउँमा, यो के हो प्रमाण दिनुहोस् भनेर भने होइन हो। प्रमाण दिनुहोस् भन्ने माग गर्दै जाँदा यदि प्रमाण दिनुभयो भने त नैतिक आधारमा तपाईँले त हट्नुपर्छ नि भने होइन हो कुरो त। यो त पाइयो नि त छलफल गर्न, पार्टीभित्र छलफलै गर्न नपाउने, मौखिक रूपमा एजेन्डा प्रस्तुत गरे तपाईँले यो गलत गर्नुभयो, यसको बारेमा छलफल गरौँ भन्दाखेरि कहाँनिर गल्ती गरियो भनेको। अहिले पनि अस्ति पनि स्थायी कमिटीको बैठकको चाहिँ तपाईँको चाहिँ त्यो अपानी हेर्नुभयो भने 5 पार्टी अन्तर्पार्टी निर्देशिका हेर्नुभयो भने सरकार निर्बाध रूपमा 5 वर्ष चलाउने भनेर त अस्ति भदौ 26 गतेसम्म निर्णय भएको छ, सर्वसम्मत निर्णय भएको छ स्थायी कमिटी। अनि कसरी पदको लागि यो लडाइँ भन्नुहुन्छ तपाईँहरू? बिल्कुल होइन, बिल्कुल होइन। यदि विधि र प्रक्रिया अनुसार चलेन भने त्यसका विरुद्ध सङ्घर्ष गर्ने राइट सबैलाई छ, नेता कार्यकर्ता जनतालाई पनि छ विद्रोह गर्ने अधिकार।
हस् त, व्यस्तताका बावजुद समय दिनुभयो, विचार राखिदिनु भयो, तपाईँलाई सुनौलो नेपाल, नेपाल रफ्तार र सौरा अनलाइनको तर्फबाट आभार प्रकट गर्न चाहन्छु।
त्यसकारण हजुर धन्यवाद यहाँलाई पनि। र चाहिँ अब अन्तिममा मैले यो शुभ दीपावली, आज नेपाल सम्बत, छठ लगायत सबै चाडपर्वहरू जो आइरहेका छन्, यसमा हुन त मैले अब संस्थागत रूपमा पनि चाहिँ वक्तव्य दिएको छु, तर यो सार्वजनिक मिडिया मार्फत सबैको सुस्वास्थ्यको कामना गर्छु। बचौँ र बचाउँ भन्ने मूल नारा जो छ कोभिड-19को, त्यसबाट सतर्क हुँदै चाडपर्व चाहिँ व्यवस्थित ढङ्गले सतर्कताका साथ रमाइलोको साथ मनाउन म अपिल गर्छु र सबैलाई यी सबै चाडपर्वको चाहिँ उपलक्ष्यमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै तपाईँहरू टिमलाई पनि सुनौलो नेपाल, सौरा अनलाइन लगायत नेपाल रफ्तार लगायत तपाईँहरू सबै संस्थाहरूलाई पनि उत्तरोत्तर प्रगतिको र जनताको पक्षमा नै तपाईँहरूको आवाज आउनु पर्यो र तपाईँहरूले पनि चाहिँ जनताको आवाजलाई बुलन्द गर्न र चाहिँ सही र सत्यको पक्षमा लडिरहन चाहिँ यो प्रेरणा मिलोस्।
नेपाल रफ्तार।
यो चाहिँ चाडपर्वको उपलक्ष्यमा यही चाहिँ शुभकामना व्यक्त गर्दछु। हस्त नमस्कार।
उहाँ हुनुहुन्थ्यो नारायण दाहाल, नेपाल कम्युनिस्ट पार्टी नेकपाको बागमती प्रदेशका अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग गरेको आजको भलाकुसारी कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए पक्कै पनि हाम्रो इमेल ठेगानामा तपाईँले sunaulonepal@gmail.com, nepalraftaar@gmail.com, sauraonline@gmail.com गएर पनि तपाईँले आफ्नो प्रतिक्रिया चाहिँ पठाउन सक्नुहुन्छ भने हामीलाई लाइक, कमेन्ट र सेयर गर्नुहुनेछ भन्दै आजको यस श्रृङ्खलाबाट म राज र म राजेन्द्र पनि बिदा माग्छु। अर्को साता फेरि फरक विषयवस्तु र सन्दर्भ।